यसको नाम चाहिँ गङ्गारी हो भन्नु न।
यसको नाम चाहिँ गङ्गारू हो। यो गाइस पोइन्ट त क्यात्तीको बेहाल भइ गयो गाडी झर्ने बेला। यो साथीहरू चाहिँ हेर्नुहोस्, यो कुहिरो के हो यस्तो पुरा कुहिरो, ओहो हो हो। हेर्नुहोस् कुहिरो तपाईँले देखिसक्नु भएको छ कस्तो लागेको छ कुहिरो। लास्ट हेर्नु त पछाडि कुहिरो, अगाडि मान्छे देखिन गाह्रो भयो, मान्छे देखिन गाह्रो भइरहेको अवस्था। जी बाटो हेर्नु कस्तो छ, लास्ट अप्ठ्यारो बाटो छ साथीहरू चाहिँ। बाटो चाहिँ यस्तो छ, कुहिरो लास्ट लाग्छ मान्छेलाई, मान्छेले देख्न पनि गाह्रो छ। मौसम राम्रो छ नि, मौसम त लास्टै रमाइलो छ। गाडी पाउनु त पायो, खै यो गाडी चढ्न पाउने हो कि नचढ्न पाउने भयो, अवस्था अलिक गाह्रो छ। अब त हामी यहाँ झर्छौँ, दमन आइपुग्यौँ हामी त। गाडी भेट्यो, गाडी जहाँसम्म गाडी भेट्यो त्यहाँसम्म त आयौँ हामी हिँड्दै। अब दमनसम्म छोडिदियो, त्यहाँबाट अब हिँड्दै अब यात्रा हिँड्ने जारी छ।
अब हाम्रो यात्रा जारी चल्दैछ।
अब त्यसो भाले सोल्टी आराम हो, यसको आराम त होला केही दिनको लागि आराम होला यो चाहिँ। यो माथिल्लो दमन तल्लो दमन हो।
माथिल्लो दमन।
कुन चाहिँ ब्याग भयो त? सुन्दर भयो नि पाइलो म गर्ला एकछिन। केरा गन्ना छ
के रे मिच्या जस्तो लाग्यो मलाई त्यो।
मलाई, मिचियास मान्छे केरामा साँच्चै हो।
दुई खेतमा सकाउनु जान्छ क्या
कसले?
बाइकमा क्या।
मलाई दिए त भक्का भक् साह्रो चाहिँ एक धेरै बेर लाग्दैन, राता राता।
त्यही त। एकछिनमा तिनजना सारी सानो बान्धेर किन
यो साथीहरू चाहिँ सबै हिँड्ने बानी, सबै हिँड्ने हिँड्ने भएको छ।
अँ क्या यार, यहाँ आएर कुरा गर्छ किन?
यी हो
त्यही त जाएर किनेर आइज जा।
के
पेट दुखेछ भसी यार।
अब चाहिँ विश्राम एकछिन हल्का विश्राम गरेको अवस्था चाहिँ हामीहरू सबै होइन। भोक लाग्यो, चाउचाउ लिनु पठाएको हाम्रो दाइलाई चाहिँ, उहाँ दाइ पर चाउचाउ लिनु पसल लिएर जानुभएको छ। अब यहाँ बसिरहेको अवस्था हुँदाखेरि चाहिँ हामी चाहिँ
चाउचाउ लिने अनि।
बरु त्यो 4जना 5जना सेल्फी हान्नेले
यो साथीहरू चाहिँ अब हेर्नुहोस् हिँड्ने कार्यक्रम भइरहेछ, हिँड्दै हिँड्दा चाहिँ बिस्कुट खाँदै अब के गर्ने होइन, अनि सबैजना हिँडिरहेको छौँ हामी चाहिँ। अब तुलसीपुरदेखि रोल्पाको यात्रा, रोल्पाको नुवागाउँको यात्रा हेर्नु।
कतै कतै गाडीमा कतै कतै हिँड्दै भन्नु।
अहिलेसम्म गाडी हामीले कतिवटा गाडी चेन्ज गऱ्यौँ, 3वटा गाडी चेन्ज गरिसक्यौँ। अब अर्को गाडी भेटेपछि अर्को 3-4वटा गाडी चेन्ज गर्ने अवस्था आउँछ कि भन्ने छ यो। यो गाई साथीहरू चाहिँ हेर्नुहोस्, यो चाहिँ हो घङ्गारू भन्छन्। यो फल चाहिँ अति राम्रो छ, शरीरको लागि फाइदाजनक फल हो है।
ल दाइ, तपाईँले के पकाउनु भएको छ हातमा यस्तो भनिहाल्नु त।
यो गाइस यो चाहिँ रोल्पामा पाउने ठाउँ ठाउँमा के घङ्गारू हो के भन्छन् खै त्यस्तै मान्छ होइन। अति राम्रो हुन्छ यो फल चाहिँ, स्वास्थ्यको लागि फाइदाजनक हुन्छ है। यो शरीरमा सही शक्ति प्रदान गर्छ, केही भिटामिनहरू हुन्छन् यसमा, चाहिने शक्ति हामीलाई शरीरमा चाहिने चिजहरू पोषक तत्त्वहरू सब यसमा हुन्छ है हजुर। यसलाई यसरी खानुपर्छ, पाकेपछि यसको रातो हुन्छ होइन यो गेडा, यो अत्यन्तै फेरि स्वादिष्ट हुन्छ, मिठो पनि हुन्छ होइन। त्यही खाँदै हिँड्दै यो पहाड पखरामा हामी घुम्दै जाँदै गरेका छौँ। के गर्ने रमाइलो यात्रा छ। जोस् दाङदेखि तुलसीपुरसम्म आइयो हिँडेर खाँदै अब रमाइलो। तलतिरको सिन पनि हेर्नुहोस् कस्तो छ रमाइलो ठाउँ। हामीहरू जाँदैछौँ, हेर्नुला साथीहरू सबैजनाले। यहाँ त यसको बुट्टा हेर्नुहुन्छ भने तपाईँलाई म क्यामेरा फर्काएर देखाउन चाहन्छु। ऊ हेर्नुहोस्, यसको बुट्टा चाहिँ ठुलै हुन्छ, हुन त सायद यसको रुख चाहिँ ठुलै हुन्छ होइन, हङ्गारू भन्छन् क्या सायद यसलाई है। अब रुख चाहिँ ठुलो हुन्छ यसको, अहिले चाहिँ सानो हेर्नु रातो रातो फलेको छ नि,
रातो रातो यसमा देखिँदा देखिँदैन, कालो कालो बाहा।
हो त्यही नै खाने।
हेर्नुहोस् यी फल यी।
काँडा हुन्छ, काँडा काँडा
यी हातमा एउटा आएन।
काँडाको बुदलाई। यो साथीहरू कुहिरो हेर्नुहोस्, कुहिरो लास्टै कुहिरो छ यहाँ त। अनि अब हामी जाने भनेपछि यो चिरै चिर तल तल पुगिसकेपछि हामी त्यहाँ पर जानुपर्छ है। अब हाम्रो ठाउँ पनि आउँदैछ बिस्तारै बिस्तारै। हामीले हिँड्दै गरेको मस्त। गाइस हेर्नुहोस्, यस्तो खान्छ यसलाई फललाई फाइदा लागि।
खान थाहा आउन र
यो यसले हामीलाई स्वास्थ्यको लागि फाइदा गर्छ यसले।
यसको नाम चाहिँ गङ्गारी हो भन्नु न।
यसको नाम चाहिँ गङ्गारू हो। पहाडमा बसेका मान्छेलाई यो थाहा हुन्छ यसको फलफुल सबै। हाम्रो पहाडी वालेलाई अलिक थाहा छ नि त। जताकतै हेर्दा यस्तो सानो यस्तो कप्चरादेखि जाँदैछौँ हेर्नुहोस् होइन साथीहरू चाहिँ यहाँ चाहिँ सिस्नो सिस्नो हेर्नु त, बाटो बाटोमा सिस्नो छ यार, कसरी हिँड्ने त गाह्रो छ यहाँ त लास्टै। अब सबभन्दा छिटो सर्टकट बाटो जान खोजेको सर्टकटै हालत हुँदो रहेछ। ओहो सर्टकट सर्टकट। त्यो गाइस साथीहरू चाहिँ हामी सर्टकट बाटो हिँड्दैछौँ। टिमुर हेर्नु, टिमुर चाहिँ कस्तो रहर लाग्छ, टिमुर छ यहाँ, टिमुरका रुखहरू ठुला छन् होइन। टिमुर चाहिँ यहाँनिर भयो। अब हामी यो बाटो कप्चरा कप्चरा हुँदै जाँदैछौँ तलतिर ओह्रालो झरेर। अनि अब हिँड्ने गाडी पाउँथ्यो होला, तर हामीले गाडी पाएनौँ, ढिलो भयो त्यही भएर गाडी पाएनौँ। अब हिँड्दै जाँदैछौँ हामीहरू चाहिँ सबैजना। अब तलतिर चिर चिर जाँदैछौँ। यसो रेस्ट गरौँ भने ब्याग किन अलि अर्को हाम्रो कचल कचल जस्तो आवाज आयो, भित्र केराहरू फलफुल राखेको थियौँ हामीले चाहिँ होइन। त्यसमा चाहिँ अनि कता कता आवाज आयो जस्तो कि अलिकति फिलिङ भयो भने ब्याग खोल्दा हेर्दाखेरि केराको दशा हेर्नुहोस्, पेपर चेर कस्तो भएको छ।
आवाज कहाँ आयो? त्यहाँ आयो।
अब खाने लागेको नखाने लागेको पुरै केरा त केरा केरै केरै बस्छ त, के गर्ने यसलाई?
कस्तो हुन नि।
अब तपाईँले सल्लाह सुझाव दिनुहोस्, केही कमेन्ट गर्नुहोस्, यसलाई के गर्ने अब?
काट्यो कि फाल्ने हो नि?
कसरी के कसरी गमागम खानुस् भनेपछि के गर्ने हो?
खाने हो कि फाल्ने हो भन्ने भनिदिनु, कमेन्ट हान्नु पऱ्यो।
तपाईँले त्यसलाई यदि तपाईँले खाने भन्नुहुन्छ भने म यहाँ खाना तयार छौँ हामीहरू होइन।
खाना तयार छु।
अब खानु नखानुहोस्, यसलाई फाल्नुहोस्, कतै चराउनुहोस्, के गर्नुहोस्, कसै राखिदिनुहोस् भनेपछि चाहिँ हामीले राख्न सक्छौँ यसलाई चाहिँ।
आज किन युट्युबमा लाग्दैछ।
ल जाउँ।
अब
बस न एकछिन, चाउचाउ खाम।
यो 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 गाई छ साथीहरू चाहिँ हेर्नुहोस् होइन, यो चाहिँ सल्लाहको रुख होइन, सल्लाहको रुख। यहाँ सल्लाहको खुटो हाल्छन् नि मान्छेले ड्रम भर्ने के, सल्लाहको खुट्टा हाल्ने। यो भाँडा यहाँबाट सल्लाहको यहाँ यो रुखलाई कोतर्छन् होइन, केले अब काट्छन्, त्यसको चोप निक्लेर यो बटको जस्तो खै यसलाई के भन्छ, कोन भन्छन् के भन्छन् खै मलाई त्यो थाहा भएन चाहिँ। हेर्नुहोस् यसमा भरिन्छ, यसमा भरिन्छ एउटा तरल पदार्थ, के पानी पनि भरिरहेको छ। हिजो राति पानी परेको अनि तलतिर चाहिँ ऊ तरल भरिरहेछ, तलतिर हेर्नु गहिरोमा यिनी चाहिँ यो भरिएको छ होइन, पानी पनि मिक्स भएको रहेछ है। अब तपाईँलाई ड्रम देखाउँछु, हेर्नुहोस् यो पनि त्यस्तै छ। यहाँ सबै ठाउँमा चाहिँ कोतरेको छ अनि यहाँबाट निक्लेको खोटो चाहिँ यसमा परेको हुन्छ। यो ड्रम, यहाँ ड्रम राखेको छ, यहाँ ड्रम यिनी खै अब यो ड्रम भरिभरि यी हेर्नुहोस् खोटो, सल्लाहको खोटो यस्तो हुन्छ। खै सुँघौँ कस्तो हुन्छ, अलिक गनाउँदो रहेछ यार, छे छे छे। सल्लाहको खोटो यस्तो हुन्छ हेर्नु, यो सब सल्लाहकै सल्लाहको रुख छ यहाँ त पुरै सल्लाह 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 भन्दा भन्दै चल्लै हुने हो हालत यहाँ। केराको हाल देखेर अब अचम्म लागेको छ होइन साथीभाइहरू।
खाने कि फाल्ने हो कि फाल्ने नि?
छे छी सब पेपर चाहिँ केराहरू त फलफुल घर लग्ने भनेर फलफुल लग्यो, लग्ने कि नलग्ने जस्तो भएको छ।
यो घर त रन्न घरको भन्ज्याएर दिउँ क्या तल। रन्न आयो यता।
किन भन्छ केरा नि यार, बुझिन राम्रो
यस्तो किन किन यस्तो?
अलि केरा खोल्ने बेला त के केरै हेर्नु साथीहरू, केरा त यस्तो हुन्छ।
ल यो केरा सब खाम, यो केरा अलिक घर दिउँला त्यति।
खै मालभोग केरा भन्ने सुन्थ्यो मैले नामबाट, हामीले त्यही नाम केरा भनिन्थ्यो।
ल जय जय।
ओए केरा हेर्नुहोस्, what त्यस केरा हाल यस्तो हुन्छ र केरा।
केरा खाने त भाइ।
त्यही पनि किन छोड्ने, पैसा हालेको माल हो नि त होइन। सबलाई साथीभाइ सबलाई थाहा होला पैसा हालेको माल किन छोड्ने हो। त्यही बेला नि जे होस् भित्र गएर थाहा हुन्छ।
हातमा खोटो टाँसेको छ त्यो औँला हालेको खोटोमा के गर्ने साथी हो?
देखाउनको लागि भन्नु न।
तपाईँले त्यो खोटो देखाउन लाग्थ्यो नि त तपाईँहरूलाई। पछाडि हेर्ने मेरो पछाडि ड्रम छ, ड्रम, त्यसमा हात हालेको त पुरा च्याप च्याप गर्छ हात।
जाम।
त्यो साथीहरू अब हामी चाहिँ लाग्छ मलाई केरा खाइयो, पेट भरियो, पेट भरिसक्यो केरा खाएर। अब
चाउचाउ खाऊँ न।
चाउ चाउ जाम अब तल गएर खान्न कि यिन चिजहरू अब
हामी त खाइयो
खाल्यो हो तेरापट्टि त मैले
खाने आमा त
भयो।
गऱ्यो तिम्रो भने
तल गएर खान्न कि चाउ चाउ
मैले हिटी खाने बसिन खाम अनि बल्ल जाऊँ।
हात च्याप च्याप गरेर यहाँ लास्टै पानी छैन अब।
है, यहीँ जाऊँ क्या।
यसमा हालौँ
तल पानी पनि
ब्याग सब बोक है,
खास हामीलाई
त खाम्ला नि त, पानी पनि खाने होला।
सब बोक है, म खाने मात्र है।
के अरे
त्यो पोइन्ट त च्यातिको त भर्खरै। अहिले म पनि त्यो गाडी झर्ला थियो नि त त्यो अगाडि अघि नै गाडी हो त्यहाँ त पुरा धुनात्तको अब तात्यो केसको अब त्यो ध्यान भन्न यो गाडी पोइन्ट त च्यातिको बेहाल भइगयो गाडी झर्ने बेला यस्तो छ हालत।
यो कहाँ आउने कि यो
पाहाडतिर बिहा गर्ने त सानोतिनो त हुन्न है गाह्रो, धेरै त्याग्नुपर्छ पाहाडतिर बिहा गरेपछि।
के हुन्न
के गर्नु है तपाईँ?
सब बल्ल बल्ल देखेँ मैले पोइन्ट च्यात्थ्यो के त मैले
देखाउनु न।
अनि
भन्दा अन्त
च्यात्या कुरा त भन्नु पर्यो नि त। यो ब्रो अब चाउचाउ खान्छ मलाई त खाने हो। What this चाउचाउ हेर्नु लाली तपाईँ लाली जवन जान्छ कि हज।
यो त्यो बोक्छ काबुल
पहिला जमानामा चाउचाउ त गोलमाल चाउचाउ, रम्पम चाउचाउ पुरा मिस्थिएन के, तिन तिन
यो चाउचाउ कति मिठो नि त,
हामी त अलिअलि खाइमा
चाउचाउ पाउँथ्यो होइन। मैले अझै याद छ
ल्याउ खाऊ।
चम्मच
मैले 5 रुपियाँको चाउचाउ काटा खान सुरु गरेँ मैले सानैमा।
मैले हाल्छु, सब खाइसक्यो राम्रो अब।
अहिले हेर्दा हेर्दै चाउचाउ प्राइस 10 पर्छ एउटालाई, 15 पर्छ, ए सरी 10 त हुँदैन 15 पर्छ,
तल पानी खाम्ला क्या, पानी चलाइरहेको छ।
ए यो के हाल्यो अरे?
अनि 20 पर्छ, 25 पर्छ कतै।
के नि त्यो टाउको हाल्नु
चाउचाउको प्राइस त्यस्तो भएको चल्छ यति नै।
यो चाउचाउ हाल्यो अरे नि।
टाउको हाल्यो।
दुनियाँ कहाँदेखि कहाँसम्म बदलिसक्यो। मेरो हात च्यापच्याप भएको छ लास्ट साँच्चै हो। यो हात यी चाउचाउ कसरी अटिन्छ हातमा हेर्नुहोस् यी
चाउचाउ जस्तो नदिएर
नै त्यो खोट लाग्छ नि त हातमा टाँसेको छ क्या, त्यही भएर।
बड्डा पनि
गाछ हो। ए साथीहरू चाहिँ हामी त अब हिँड्नु लाग्यौँ फेरि तलतिर ओह्रालो बाटोतिर होइन, तर जानै पऱ्यो अब घरतिर जसरी पनि होइन। चाउचाउ खाँदै हिँड्दै छौँ हामीहरू सबै। तलतिर गोरु पनि चरिरहेको अवस्था भयो यार। मेरो त ओठ पनि चेप्कियो अहिले, त्यो खोटो मुखमा लागेको साथ होइन। हेर्नुहोस् गाइस खाँदै अब मस्त
खायो भने देखाउनु के।
यो ब्रो खायो त अब अलिक देखाउन गाह्रो छ। कमेडी भिडियो हो ब्लग भिडियो।
म त खान्न। ऊ त्यहाँ हेर्नु त, त्यहाँ मैले राखेको
आले खोटोमा आउला चाहिँ कस्तो हात गर्न साथ।
फोटो जान्न है।
अरे मुखै मुखै क्याप्चर गर्छ खोटो यार। अब हामी चाहिँ नुवागाउँ 1 किलोमिटर है 2 किलोमिटर है चाहिँ थाहा भएन राम्रोसँग, तर हामीलाई।